हेलो नमस्ते, गुड मर्निङ है। अब हामी चाहिँ आज धादिङको शीतल बजार मिलन टोलमा छौँ है। अब हामी चाहिँ अब अहिले ठ्याक्क अब सबैजना साथीहरू पनि हुनुहुन्छ। अब हामी सबैजना उठेर आज चाहिँ हाम्रो बिहानको प्लान चाहिँ के छ भने हामी आज भैरबी मन्दिर जाने भनेर प्लान छ। अब हामी मिलन टोलबाट केही बेरमा हिँड्छौँ यहाँबाट। ल यस्तो छ। अब यहाँ सबैजना तयारी हुँदै हुनुहुन्छ, लुगा लाउँदै हुनुहुन्छ। ल त्यस्तो छ। अब हामी आज चाहिँ भैरबी मन्दिर जाँदाखेरि होइन, अब बाटोमा कस्तो छ, बाटोहरू कस्तो छ सबै देखाउँदै जानेछौँ। अब मिलन टोलबाट हामी ल त्यही हो। यो चाहिँ मिलन टोल, हामी अहिले जुन देखिरहेछौँ यो चाहिँ मिलन टोल। ओके, अब हामी सबैजना तल झरिसक्यौँ। अब अर्जुन बाई। अब हामी कहाँ जाने? कहाँ जाने? कहाँ रे? हो ल ल ल लाग्यौँ ल। के म हावा छैन भनेर यता बस्ने भने? ल ल अगाडि हिँड्न, अगाडि जाउँ। मेरो बाइकमा चाहिँ अलि हावा कम रहेछ, त्यो कारणले यसमा बस्नु पर्ने भयो म चाहिँ। ओके, हामी मिलन टोलबाट अगाडि बढ्यौँ है। अब हामी बिस्तारै जान्छौँ। हाम्रो ओके, हामी मिलन टोलबाट अगाडि आएपछि एउटा चोक आइपुगिसक्यो यहाँ। अब हामी यहाँबाट सिधा लाग्छौँ, यहाँबाट कहीँ नगइकन स्ट्रेट। एकछिन है, के अरे एक्जाम दिएको के भयो त्यहाँ? एक्जाम दिएको क्या प्राविधिक स्कुलहरू। ओके, हामी पिच सिद्धिएर अब पिच सिद्धियो कि क्या हो, अब हामी कच्ची बाटो आयौँ। कच्ची बाटो होइन रहेछ, पिच आयो फेरि आयो एकछिन रहेछ।
तल भिडियो बनाइदिनु बाबु बनाएर है।
ओके ल, यहाँसम्म चाहिँ पिच भएको रहेछ। ल अब यहाँबाट चाहिँ पिच गर्न बाँकी रहेछ जस्तो छ। अब पहिला आभन्दा धेरै पिच भइसकेको रहेछ अहिले चाहिँ। यस्तो छ ल, आइपुग्यो। यो स्कुलको त हामीले भिडियो बनाइसक्यौँ जस्तो लाग्यो,
बनाइसक्यो।
बनाइसकेका।
उयोमा संशोधन मात्रै गरेँ।
ओके हामी चाहिँ अब
धेरै खतरनाक।
ओके हामी फाइनल्ली है सुनौला बजार आइपुग्यो, पुरानो सदरमुकाम यस्तो छ। अब यहाँ चाहिँ अब अहिले नयाँ यो बनेको रहेछ, पहिला थिएन। ल यहाँनिर एउटा फुटबल ग्राउन्ड छ। ल यही हो सुनौलो बजार।
किलोमिटर छ भैरबी मन्दिर। ओके, हामी चाहिँ अब लगभग हामीले मन्दिर देखिसक्यौँ है, भैरबी टेम्पल यहाँबाट देख्न सक्छौँ।
बाटो त डेन्जर बनाएको रहेछ त।
बाटो चाहिँ अलि पानीले गर्दाखेरि एकदम खुले रहेछ, बाटो डेन्जर रहेछ है। यस्तो छ। ल अहिले यो पानीले बर्खाले गर्दा होला बाटो चाहिँ एकदम खतम छ। यो ठ्याक्क
बाटो त एउटा जातै राख्दै रहेछ।
सुनौलो बजारबाट अगाडि लागेपछि चाहिँ बाटो एकदम खतम छ। ल यस्तो छ है।
हेर्नु है बाटो झन् बिगार्ने हो त्यसले।
ल हामीले यहाँबाट भैरबी मन्दिर देख्न सक्छौँ है, यहीँबाट टक्क। ल बाटो चाहिँ अलिक डेन्जर छ। हाम्रो उक्लेर उक्ल्यो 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 उक्ल्यो। ल ओके, फाइनल्ली हामी आइपुग्यौँ है। अब अहिले चाहिँ बाइक लान नदिने रहेछ है। अब पहिला त बाइक हुँ लान मिल्थ्यो।
पहिला त लान मिल्छ कुनाबाट पर्नु मलाई जानु।
ल ओके, अब हामी चाहिँ यहीँबाट अब फाइनल्ली हामी भैरबी मन्दिर आइसक्यौँ।
अब हामी आइपुग्यो।
आइपुग्यौँ हामी मन्दिर।
आइपुग्यो हामी रेडियो धादिङको टावर मुन्याड छौँ।
यो चाहिँ रेडियो धादिङको टावर हो। ए डगी किन गरा? ओके ल, अब हामी यहाँबाट अगाडि लाग्छौँ।
हो भने हो भने त
यहाँ चाहिँ अहिले धारा पनि बनेको रहेछ पानी खानको लागि।
छोरा त्यहाँ भ्लगमा भनिदेऊ हामी मन्दिर जानला भनिदेऊ।
ल यहाँ हामी टावर देख्न सक्छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। ल हामी आज चाहिँ बाइक यहीँ राखेर हिँडेर जान्छौँ।
कपाल बानी गर्छौँ ल एकछिन।
ल त्यही हो, हाम्रो 6 दिन हो खास चाहिँ, तर 5 दिनमै फर्क्यौँ हामी।
हिँडी हिँडी
अब कपाल पानी गरौँ भनेको थिएँ, पानी गर्नु।
भनेको 6 दिन नै हिँड्नु पर्ने।
हजुर होइन, बस्दै जाने हो। ल ओके, अब हामी चाहिँ यहाँ गेटबाट भित्र इन्ट्री गऱ्यौँ है। अब भैरबी मन्दिरको गेट यहाँ अहिले यस्तो छ, पछि राम्रो बन्ला। ल यस्तो छ। अब यस्तो छ। अब पहिलाभन्दा धेरै चेन्ज देखिएको छु है। अब यहाँ पहिला यस्तो बस्ने कुरो थिएन, यहाँ अहिले यस्तो भएर रहेछ।
20,000 3,000।
अनि यहाँ हामी मन्दिर देख्न सक्छौँ।
नमस्कार गर्नु भगवान्लाई, नमस्कार गर्नु,
ल नमस्ते गरिदेऊ, ल गरिदेऊ गरिदेऊ, ल छिटो छिटो।
नमस्ते गर्नु न अनि जाने।
कस्तो? Bye bye.
By by होइन, नमस्ते।
नमस्कार गरिदेऊ क्या, जी गरिदेऊ ल, भागी गरिदेऊ, भागी गरिदेऊ।
यता हेरेर यता हो। ल ल त
कपाल बानी
अगाडि बढौँ।
उतापट्टि आउनुहोस् न।
यस्तो छ है। ओके, हार्दिक स्वागत गर्दछौँ। अब यहाँ चाहिँ दुईवटा बाटो छ, माथिबाट पनि छ, तलबाट पनि छ। हामी चाहिँ तलबाट जान्छौँ। अब फर्किँदा चाहिँ माथिबाट फर्किन्छौँ। भैरबी मन्दिर गुठी व्यवस्थापन समिति, नीलकण्ठ नगरपालिका 6, सुनौला बजार, धादिङ। ल यस्तो छ है। ल हामीले एकदम राम्रो देखिएको छ यहाँबाट हामीले मन्दिर हेर्दा है। यहीँबाट देखिन्छ मन्दिर, एकदम राम्रो देखिएको छ यहाँबाट। ल यस्तो छ।
यहाँ चाहिँ सब बेहुला।
यहाँ चाहिँ अब टक्क है, अब यो डस्टबिनहरू राखिदिएको छ। रुख रोपौँ, वातावरण जोगाउँ। अब फोहोरहरू चाहिँ सबै फोहोरहरू चाहिँ अब मन्दिर आउँदाखेरि चाहिँ नगरिदिनु होला।
ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ है, त्यही हो। ल अब हामी अगाडि बढौँ। ल
यो बाटो चाहिँ कहाँ जान्छ? यहाँबाट गल्ती पुग्छ अरे नि। कताबाट? मलाई पुगेछ भने सोध्नु पऱ्यो, तल बजारबाट कता पुग्छ अरे म्याडम? म त गल्ती
हे डगी किन आएको हामीसँग?
साथी हामी
ओके ल अब हामी यहाँ भैरबी मन्दिरको गेट आइसक्यौँ है।
त्यो तल पुग्छ नि फेरि।
अब हामीले यहाँ गेट देख्न सक्छौँ। अब हामी गेट प्रवेश गर्छौँ। ल
कस्तो नराम्रो देखाएको छोरा
ल यस्तो छ।
कपाल नबान्ने अब कपाल बानी गर्ने
अब हामी यहाँबाट गेट प्रवेश गर्छौँ। अब यतापट्टि चाहिँ फोटोहरू खिच्नको लागि त्यहाँ बनाइएको छ, त्यहाँ हामी अहिले एकछिनमा जानेछौँ।
कुरा भन्छु कि सबैजनालाई
ल पहिला हामी यता जाउँ।
टोइलेट जानु पर्ला कि
ल यहाँ यस्तो छ।
के भन्छ
अब फोटो खिच्नको लागि यहाँ यस्तो एउटा भैरबी दर्शन भनेर टक्क हटमा होइन, टक्क फोटो खिच्ने ठाउँ छ।
हिजो बेलुका भेटेको क्या हिजो बेलुका छोडेको नि घर
अब यता यसो बस्ने ठाउँहरू छ,
बाबुलाई जिस्काउनुहुन्छ ल बिग्रिहाल्यो
डस्टबिनहरू त्यहाँ छ फोहोर सोहोर फाल्नको लागि। अब यतापट्टि चाहिँ अब रेस्ट गर्नको लागि, फ्रेस हुनको लागि है, टोइलेट बाथरुम सब छ। त्यही हो। अब हामी अगाडि बढौँ न त, अब भर्याङ चढौँ हामी।
हामी रेस्ट रुम गएर आउँछौँ। रेस्ट ल
ल एक्चुली फ्रेस हुने रे। ल यस्तो छ।
बाबु जानु।
ओके हामीले चाहिँ भैरबी मन्दिरबाट चाहिँ यस्तो भ्यू देख्छौँ है यो साइडबाट।
हामी कहाँ हो बाबु? आन्जु हामी कहाँ आएको?
यतापट्टि टावर छ अनि उता अलि अगाडि ग्राउन्ड छ।
होइन, 7 बजे फर्किने।
ल ओके अब हामी चाहिँ भर्याङ चढ्छौँ।
एकैछिन बाबु आउनु हेर्दैछु। चाँडै पनि ढिला भइरहेछ। 6 बजे आ, 6 बजे।
ल
4 बजे उठेर आउने भन्ने कुरा भएको थियो झन्। 4 बजे आउने भन्ने कुरा भएको थियो झन्। खै खै अब तिमीहरूलाई खुवाएर मलाई नखुवाउने।
ओके अब हामी अगाडि बढ्दैछौँ।
मिठो गुन्द्रुक।
यस्तो छ।
अनि यहाँ गुन्द्रुक खुवाउने मान्छे छैन होटलले उसै घरमा गएर खाएमा
ल हामीले भैरबी मन्दिरको ठ्याक्क अगाडि यस्तो राम्रो भर्याङ देख्न सक्छौँ है। यस्तो राम्रो ढुङ्गाले एकदम दामी बनेको छ।
ल यार ठ्याक्कै अब ड्रोन उडाउने बेला चाहिँ के अरे
यहाँ चाहिँ अब एकदम हुस्सु लागेको छ आज। अब हामी यो साइडमा यस्तो पुरै हुस्सु लागिरहेको छ आज।
सट्ट मन्दिर
हामी चाहिँ बिहान 6 बजे धादिङबाट हिँडेको। ल यस्तो छ।
4 बजे बिउजेको थिएँ यार म है, बिउजिनु पनि बिउजेको थिएँ 4 बजे, 4:30 बजे, 4:45 बजे, 15 मिनट। अनि म 15 मिनट भयो नि सुतिँदा जस्तो थियो क्या। त्यहाँ 4:45 बजी फेरि अब मन्दिर नआउने भयो त फुटसल जानु पऱ्यो। अनि त्यही भएर के गर्ने के गर्ने भने मैले अनि उठाएको।
पालक राम्रो हुन्छ नि त त्यहाँ त।
फाइनल्ली
फाइनल्ली हामी भैरबी मन्दिर आइपुग्यौँ।
हामी मन्दिर आइपुग्यौँ छोरा।
ल हामीले यस्तो भ्यू देख्न सक्छौँ यहाँबाट।
ल छोरा तिम्रो एउटा भिडियो बनाइदिन्छु म, त्यहाँ नन्दन गर
ल
भनिदिन्छ त्यहाँनिर त्यो झन्डा चेन्ज गर्ने बेला भएर चाहिँ भनेर देखाइदिन्छु त्यहाँनिर।
ओके म हेर्दैछु।
यता यता यता।
ल ओके यहाँ चाहिँ एउटा झन्डा चाहिँ चेन्ज गर्नुपर्ने भएको रहेछ है, अलिक च्यातिएको रहेछ यहाँको झन्डा चाहिँ। ल यस्तो छ। अब यहाँबाट यस्तो भ्यू देख्छौँ हामीले है, यस्तो छ। ल आज चाहिँ सब हुस्सु नै हुस्सु लागेको छ है, तर एकदम राम्रो देखेको छ। हुस्सु लाएर एकदम राम्रो देखेको छ। परेवा ठ्याक्कै त्यहाँ दर्शन गरिरहेछ। बेबीले यहाँ घन्टी बजाइरहेछ, बजाइदेऊ घन्टी बजाइदेऊ बजाइदेऊ। वा अझ अझ, वा ल गुड। ल यस्तो छ। अब यता पछाडि यस्तो छ है, हामी यस्तो देख्न सक्छौँ। अब चाहे सबैतिर हुस्सु लागेको छ, एकदम राम्रो देखेको छ हुस्सुले पनि आज। ल ल अब हामी चाहिँ ड्रोन सर्टबाट पनि एक सर्ट भ्यू हेर्छौँ है। अब ड्रोन सर्टबाट कस्तो देख्दो रहेछ हिजो आज है। ल त्यही हो। ल हामी अब ड्रोन सर्ट खिच्छौँ, ड्रोनबाट चाहिँ कस्तो भ्यू देख्दो रहेछ होइन, ल
चिन्यो भने नि कसरी
त्यस्तो होइन, सिसी क्यामेराले चाहिँ मान्छेलाई हेर्दो अरे, अरू चाहिँ के भने सिसी क्यामेरा निकालेर भने मात्रै नभए।
त्यो हेर्छौँ। ल त्यही हो। ल ठ्याक। ओके, हामीले चाहिँ ड्रोन सर्ट लियौँ है। अब सब भइसक्यो। अब यसो फोटोसुटहरू भइरहेछ, दर्शन
अब दर्शन गर्न मात्र बाँकी छ, सबै भइसक्यो।
गर्न बाँकी छ। अब यस्तो छ।
यो के हो यो थाहा छ? शेर हो, शेर, लायन, शेर भन। खै भनेको शेर जी गर्नुपर्छ त शेरलाई।
मेरो नि फोटो खिचिदेऊ न अन्त यार।
ओके, फाइनल्ली हामीले चाहिँ अब यहाँ आएर सबै कुरो भइसक्यो, दर्शन पनि गरियो अनि फोटोसोटो खिच्यो है, ड्रोन सटहरू सबै खिच्यो। अब हामी यहाँबाट फर्किन लागेको, अब हामी जाँदैछौँ, अब हामी घर फर्किँदैछौँ। ल त्यही हो, ल लागौँ लागौँ, अगाडि बढौँ। फोटोसुट गर्ने ठाउँ त उतापट्टि अगाडि पनि छ।
हतार पो हजुर है, हतार भयो है।
हजुर ओके, यहाँ फोटोसुट हुँदैछ, यहाँ फोटोसुट हुँदैछ। ल
ल गाइज, हामी चाहिँ अब होइन भैरवी मन्दिरको दर्शन गरेर अनि त्यसपछि अब हामी फर्किन लागेको।
हजुर
सबजनाले टिका लगाएछ भैरवी दर्शन गरेर। म चाहिँ हट टु हट कनेक्सन भए भएर म चाहिँ यसो मात्रै गरेको थिएँ, टिकै लाउनु बिर्सेछु।
ओके, ल ल बाबु झन्नै।
बाबुलाई पनि टिकी लगाइदिनु जाऊँ ल।
ओके, अब हामी यता जान्छौँ फोटोसुट गर्नलाई। भैरवी दर्शन लेखेको छ त्यहाँ, टक्क बसेर मन्दिर निकालेर फोटो खिच्न रमाइलो हुन्छ। ल अगाडि बढौँ।
आमा त भेट्टाउनु सक्दैन, हामी कति अब त भेट्टाउनु सक्दैन, बाबु एक्लै
चामचाम।
बाबु कुकी र बिस्कुट दिनु। यो सर्भिसको लागि आउनु पर्छ। म एकचोटि लगातार 4 दिन आएको छु। त्यही बनाउनु आयो बनायो गयो, फेरि बिग्रिन्छ, आयो बनायो गयो, फेरि बिग्रिन्छ, लगातार भने। ल कुकीलाई बिस्कुट देऊ न, हातमा होइन क्या, यहाँ भुइँमा राखिदेऊ।
अब हामी यता हेर्छौँ के के देख्न सक्छौँ हामीले है।
कस्तो कुकीले बिस्कुट दिँदाखेरि हातमा टोकिरह्यो।
ल यता यस्तो देख्यौँ, ऐया ल
सन्तोष दाइले फोन गर्नुभयो।
अब यहाँनिर एउटा फोटोसुटको लागि यस्तो बनेको छ, सेभ the प्याङ्गोलिङ सालक संरक्षण गरौँ रे भनेर यस्तो एउटा छ यहाँनिर।
को भनेर फर्काउँ त, यो मोबाइल त हिजोदेखि मसँग
को बोल्नु भयो तपाईँ? Who are you?
अनि यहाँ यस्तो देख्न सक्छौँ हामी।
Arjun Shrestha Bhairavi.
दाइ, म भैरवी छु, फर्किँदैछु दाइ।
ओके,
बिहान अब यसो कहाँ जाने भन्दाखेरि भैरवी जाऊँ भन्ने भयो।
हिजो बर्थडे नि त।
अनि त्यसपछि
यहाँ पिङ पनि छ है, यहाँ खेलिरहेछ।
हामी भुवन, अन्दाज, दिपक, सबिना, आम्फू
अब यहाँ यस्तो छ, अब यहाँ यस्तो छ। अब यहाँनिर चाहिँ टक्क फोटोसुट गर्नको लागि टक्क
है दाइ। कार्यक्रम सुरु भएन भने,
भैरवी दर्शन धादिङको यस्तो यहाँ फोटो खिच्नलाई यस्तो बनाइएको छ। ल
कार्यक्रम सुरु भएन भने
ओके, अब हामी भैरवी मन्दिरबाट फर्किन लागेको है। अब एकजना चाहिँ पिङमा मजाले खेलिरहेछ। ल त्यही हो। ल अब हामी अगाडि बढ्छौँ, अब हामी भैरवीबाट फर्किन्छौँ। ल आजको हाम्रो यो ट्रिप रमाइलो भयो, त्यही हो। ल अब हामी अगाडि बढेको जाम। ल यस्तो छ। ओके, ल अब हामी पार्किङ गर्ने ठाउँमा आइसक्यौँ। अब हामी यहाँबाट फर्किन्छौँ।
अनि त्यस्तो उकालो आउँछ, अनि एक नम्बर आउनु पर्यो।
ज्याकेट लाउने मामु लगाइरहेको
ल डगीहरू पनि पछि लागेको लागेछ हाम्रो।
चिसो हावा आउँछ र।
ल
ओइ